नमस्ते हजुर, के भएर ल्याउनु भयो बच्चालाई?
बच्चालाई दिसा पिसाब गर्नुभन्दा अगाडि धेरै बटारिने अनि दिसा पातलो गर्ने भएको।
यो बच्चालाई वास्तवमा दिशा पातलो गर्ने, यो 39 डेजको बच्चा हुनुहुन्छ यहाँ, दिशा पातलो हुन्छ र दिशा पिसाब गर्नु अगाडि बटारिनुहुन्छ। यो समस्या भएर आमाले धेरै मेडिकलमा धाउनु भयो। हेर्नुहोस् त, एक झोला औषधि लिएर आउनु भएको छ। यति सानो 39 दिनको बच्चालाई विभिन्न किसिमका एन्टिबायोटिक औषधिहरू छ यसमा हामीले हेऱ्यो भने, र एक झोला औषधि, यति धेरै औषधि यति सानो बच्चालाई दिँदा बच्चाको स्वास्थ्यमा कस्तो असर गर्छ होला? वास्तवमा बच्चाहरू दिशा पिसाब गर्नु अगाडि बटारिन्छन्, म यो धेरै पटक भन्ने गरेको पनि छु। र बच्चाहरूले दिशा पिसाब गर्नु अगाडि बटारिने र पेट कन्ने, अमेठिने विभिन्न कारणले हुन्छ। कहिलेकाहीँ दिशा पिसाब गर्नु अगाडि हुनु त्यो नर्मल फिजियोलोजी पनि हो, कहिलेकाहीँ ग्यासको कारणले पनि हुन्छ। त्यही भएर यसरी गरेर बर्पिङ गर्ने गर्नुहोला। र अर्को कुरा दिशा पातलो, बच्चाले वास्तवमा जतिपटक स्तनपान गर्यो त्यतिपटक पुचुर पुचुर पातलो दिशा गर्न सक्छ, त्यो एउटा नर्मल फिजियोलोजी हो। यो बच्चालाई मैले चेक जाँच गरेँ, जन्मिँदा बच्चा कति किलो, 3 केजी थियो भनेर भन्नुभएको थियो। मैले यहाँ प्रष्ट रूपमा लेखेको छु सबै उहाँको हिस्ट्री। अहिले बच्चा 39 दिनको बच्चा, तौल पनि 4 किलो 300 ग्राम, र मैले यहाँले प्रयोग गरेको सबै औषधिहरू लेखेँ। बच्चा एकदम स्वस्थ छ। मैले यहाँनिर काउन्सिलिङ रिएसुरेन्स भने ढुक्क भएर जानुहोस्, तपाईँको बच्चा एकदम स्वस्थ छ, कुनै पनि औषधि प्रयोग नगर्नुहोला। र उहाँले एउटा भिटामिन डी चाहिँ प्रयोग गरिरहनु भएको थियो, त्यसलाई चाहिँ जारी गर्नुहोला। तर यसरी एक झोला औषधि पसलबाट लगेर आज जानुहुन्छ, फेरि भोलि अर्को औषधि थप्नुहुन्छ, फेरि भोलि अर्को औषधि, त्यसरी गर्दा बच्चालाई शरीरमा त्यसले कस्तो नकारात्मक असर गर्छ होला। र आमालाई वास्तवमा एकदम चिन्ता हुन्छ, यति औषधि छ खुवाउँ भने बच्चालाई असर गर्ने हो कि नखुवाउँ भने यति धेरै औषधि किनेको छु त्यसले बच्चाको स्वास्थ्य झन् नराम्रो हुँदै जाने हो कि भन्ने त्यस्ता प्रश्नहरू हुन्छ। त्यही भएर हजुरहरूले पनि आफ्नो बालरोग विशेषज्ञलाई देखाएर मात्रै बच्चालाई औषधि सेवन गर्ने गर्नुहोला। धन्यवाद। म डाक्टर किशोर खत्री।